पश्चिम बङ्गाल कृषि विभागको माध्यमबाट आरकेभीआई परियोजना अन्तर्गत 3वटा खण्डका 10 जना कृषकहरूलाई 50% को छुटमा पावर टेलर मसिन वितरण गरिएको छ।
कालेबुङको मेलाटारमा सम्पन्न भइरहेको सबला अनि क्रेता मेलामा आज क्षेत्रका कृषकहरूलाई खेती किसानको निम्ति विभिन्न सुविधा प्रदान गर्ने उद्देश्यमा पावर टेलर मसिन वितरण गरिएको हो। कृषि विभागको आरकेभीआई परियोजना अन्तर्गत वितरण गरिएको मसिनले खेत जोत्नु, गोड्नु तथा खेती सम्बन्धी विविध कार्यहरू गर्न सकिनेछ। उक्त मसिनहरू जिल्लापाल डाक्टर विश्वनाथको बाहुलीबाट आज केसीसी होल्डर कृषकहरूलाई वितरण गरिएको छ।
चलिए नेक्स्ट नाम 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 नाम।
यता विभागको उक्त परियोजना अनि मसिनबारे विस्तृत जानकारी जिल्लापाल कार्यालयका डिपिएलओ प्रितम लिम्बूले यसरी बताएका छन्।
यो तपाईँको एग्रिकल्चर डिपार्टमेन्टको माध्यमबाट एउटा आरकेभीआई भन्ने एउटा प्रोजेक्ट छ, स्किम छ। त्यसको माध्यममा आज कृषिहरूलाई यो पावर टिलर डिस्ट्रिब्युट भइरहेको छ। आजको दिनमा हामीले प्रत्येक 3वटा ब्लकबाट 10 जना फार्मर्सहरूलाई सेलेक्ट गरेर यो पावर टिलर डिएम सरको हातको माध्यमबाट दियौँ कृषकहरूलाई। यो एकदमै राम्रो एउटा प्रोजेक्ट हो। यस प्रोजेक्टमा प्रत्येक फार्मरले बेसिकली केसीसी जो होल्डर्सहरू छ, केसीसी फार्मर्स छ, जसले केसीसी पाएको हो, उहाँले यसलाई एप्लाई गर्नु सक्छ। यो तपाईँको 6 हर्स पावर, यसको मूल्य प्राय 87,000 र यसको अर्थ चाहिँ के राम्रो कुरो भन्दा चाहिँ यो तपाईँको 50% तपाईँको सब्सिडी हो। That means तपाईँले अराउन्ड 43,000 मात्रै एउटा कृषकले दिनुपर्छ र बाँकी जो छ पैसा त्यो एग्रिकल्चर डिपार्टमेन्टले नै दिन्छ। यो तपाईँको एकदमै राम्रो उपकरण हो। यो एउटा कम्पोजिट उपकरण हो। यसले केवल टिल मात्रै गर्दैन, जोत्दैन केवल, यसले एउटा जेनेरेटर काम पनि काम गर्छ यसले, र यसले एउटा पम्पको पनि काम गर्छ र थ्रासर जो छ हाम्रो धान भयो अरे र थ्रासिङ गरेर जुन चाहिँ अन्नलाई अलग गर्नु त्यो पनि काम गर्छ र यसले आलु भूमिबाट निकाल्ने यो पनि यसले निकाल्नु सक्छ। र आजको दिन प्राय 30 जना कृषकहरूलाई चाहिँ यो पावर टिलर वितरण भइरहेको छ। बेसिकली उहाँले आफ्नो एउटै देखाउनु पर्छ जो केसीसी होल्डर हो भनेर चाहिँ उहाँले चाहिँ एउटा स्याङ्सन लेटर पाएको हुन्छ, केसीसी कार्ड पाएको हुन्छ र एउटा सर्टिफिकेसन पनि हुन्छ। उहाँले चाहिँ बेसिकली एडिए जो छ हाम्रो एग्रिकल्चर दफ्तर छ ब्लक लेभलमा हुन्छ, उहाँलाई गएर सम्पर्क गर्नु पर्यो र उहाँहरूको पुरा डिटेलै हुन्छ केसीसी कसले पाएको। केवल उहाँ चाहिँ एउटा के हुनु पर्यो भन्दा चाहिँ फसल जोत्ने हुनु पर्यो, आफ्नो नाममा चाहिँ जमिनको जो छ रैयती जो पट्टा छ त्यो निस्किएको हुनु पर्यो। यति नै भेरी सिम्पल हो, यति नै उहाँहरू एलिजिबल हुनसक्छ।